रवि लामिछाने र बालेन शाहको पक्षमा उभिए दिपक मनाङे र दुर्गा प्रसाई। दिपक मनाङे भन्छन्, केपी ओलीले अचकाली गरेका कारण झापाली जनताले जवाब दिएका छन्। लज्जास्पद हराएर झापाली जनताले राम्रै गरे दिपक मनाङे। दुर्गा प्रसाईले रवि र बालेनको हौसला बढाउँदै भने, एकदलीय शासन चलाउनुपर्छ, अपराधीहरूलाई पेलेको पेलै गर्नुपर्छ। दर्शकबिन, झापा निर्वाचन क्षेत्र नम्बर 5बाट लज्जास्पद हार बिहोरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कुनै बेला उनकै समर्थक रहेका दिपक मनाङेले कडा जवाब फर्काएका छन्। भर्खरै जेलबाट रिहा भएपछि दुखी पीडितलाई सहयोग गर्दै हिँडेका दिपक मनाङेले ओलीप्रति लक्षित गर्दै ओलीले झापाली जनतालाई रोड र महल दिए तापनि खान बस्नको व्यवस्था गर्न नसकेको, गरिबहरूलाई झन गरिब बनाउन प्रेरित गरेको, किसानलाई मल उपलब्ध गराउन नसकेको र व्यापारी र बिचौलियाको वरिपरि घुमेको लगायतका आरोप लगाएका छन्। मनाङेले थप भनेका छन्, दोस्रो हुनुको पनि सीमा हुन्छ। 1-2 हजारले हारेको भए दोस्रो भन्न सकिन्थ्यो, उनले त चालिसौँ हजारले हारे, यो लज्जास्पद हार हो। झापाली जनताले ओलीलाई हराउँदा खुसी लागेको छ, दिपक मनाङेले भनेका छन्। यो सुन्नुहोस्।
केपी ओलीको हेर न बिचरा हालत, उता 50,000 जितिसक्यो, त्यो 10-12 हजारमा अड्केर भइसक्यो। सेकेन्ड पनि त्यस्तो हुन्छ। सेकेन्ड भनेको त फर्स्ट भन्दा 1-2 हजार पो हुन्छ, 50,000 फरक हुन्छ। भनेपछि उसलाई पब्लिकले कति नराम्रो गरेको रहेछ, उसले गरेको चिज कति गलत रहेछ। जबकि यो मान्छेले केपी ओलीले यस्तो विकास गरेको छ दमकतिर, दमकबाट जिरो लेभल भएको भनेपछि कति फ्रस्ट्रेट भयो होला मान्छे। बजेट त हाल्यो, बिल्डिङ त बन्यो, बाटो त बन्यो, तर पब्लिकले खान पाएको छैन नि। बिल्डिङ र बाटो त खाने होइन नि।
दुर्गा प्रसाईले रवि र बालेनको हौसला बढाउँदै भने, अपराधीलाई कारबाही गर्नै पर्छ। दर्शकबिन, कुनै समय चुनाव गर्न दिनु हुँदैन भन्दै जनता भड्काउँदै हिँडेका दुर्गा प्रसाई अन्तत रवि लामिछाने र बालेन शाहको पक्षमा उभिएका छन्। अपराधी, तस्कर र फटाहाहरूलाई हदैसम्मको कारबाही गर्नुपर्ने दुर्गा प्रसाईले माग गरेका छन्। उनले भनेका छन्, गरिबको ऋण मिनाहा हुनुपर्यो, सुकुम्बासीले दुःख पाउनु भएन, अपराधीहरूलाई जेल हाल्नु पर्यो। कम्तीमा पुराना राजनीतिक दलले यस अगाडि गरेको अपराध नयाँ दलबाट हुनु भएन, अपराधीहरूलाई पेलेको पेलै गर्नुपर्छ, कमसेकम 10 वर्ष एकतन्त्रीय शासन चलाउनुपर्छ भन्दै दुर्गा प्रसाईले रवि र बालेनलाई शुभकामना दिएका छन्। यो सुन्नुहोस्।
म रवि लामिछानेजीलाई के भन्छु भने यहाँ एकतन्त्री शासन आउनुपर्छ, 10 वर्ष पेलेको पेलै जाँतो पछि जसो पिस्नुपर्छ यहाँ, अनि मात्रै यो मुलुक बन्छ। एउटा निर्णय प्रधानमन्त्रीले लिनुपर्छ, गरिबका ऋणका विषयमा सोच्नुपर्छ।
अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीले टुङ्ग्यायो समानुपातिक सांसदको नाम। आउनुहोस् हेरौँ को को छन् राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बनेकाहरू। यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सांसद बनेका सांसदहरूको सूची। खस आर्यबाट 16 जना महिला, 1 जना पुरुष। प्रतिभा रावल, रचना खतिवडा, लिमा अधिकारी, विदुषी राणा, समीक्षा बास्कोटा, श्रद्धा कुँवर, टीका सङ्ग्रौला, क्रान्तिशिखा धिताल, आकृति अवस्थी, सृष्टि भट्टराई, मन्जु भूषाल, प्रभा कार्की, शोभा खनाल, रत्नकुमारी थापा, ज्ञानु पौडेल, प्रभा ढकाल र रमेश प्रसाई। थारू कोटाबाट 2 महिला 2 पुरुष। गीता चौधरी, करिश्मा कठरिया, सुरेन्द्र चौधरी र प्रेमलाल चौधरी। मुस्लिमबाट 3 महिला, समिना मिया, अफसना बानु, समीम मिकरानी। मधेसीबाट 6 महिला 3 पुरुष। पूनम कुमारी अग्रवाल, निशा मेहता, ललिता कुमारी, अङ्किता ठाकुर, सरिता महतो, कामिनी कुमारी, पुरुषोत्तम सुप्रभात यादव, खगेन्द्र कर्ण। दलितबाट 7 महिला 1 पुरुष। रिमा विश्वकर्मा, अमृता विक, सीता बादी, स्मृति सेन्च्युरी, सुषमा स्वर्णकार, तारा विश्वकर्मा, खिमा विक, प्रकाशचन्द्र परियार। आदिवासी जनजातितर्फ 13 महिला 3 पुरुष। वसुमाया तामाङ, गङ्गा छन्त्याल, सुन्निमा उदास, अनुष्का श्रेष्ठ, ओजस्वी शेरचन, सिर्जना श्रेष्ठ, रजनी श्रेष्ठ, कुसुम महर्जन, भूमिका श्रेष्ठ, प्रमिला कुलुजु, सुजाता तामाङ, कृपा महर्जन, एलिजा गुरुङ, राम लामा, खुसबु सरकार श्रेष्ठ र मिङमा ग्यापु शेर्पा। यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न क्लस्टरमा 57 जना समानुपातिक सांसदहरूको सूची बुझाएको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य नियुक्त गरेपछि सर्वत्र विरोध। दर्शकबिन, सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने राष्ट्रिय सभाको एक सदस्य पद खाली भएपछि सो पदमा हालका गृहमन्त्री ओमप्रकाश अर्याललाई नियुक्त गर्ने सरकारले सिफारिस गरेपछि चौतर्फी विवाद सुरु भएको छ। गृहमन्त्री ओमप्रकाश अर्याल स्वयंले आफूलाई राष्ट्रिय सभामा नियुक्ति गर्ने निर्णय भएको विषय पत्रकार सम्मेलनमा सुनाउँदा निकै लज्जास्पद देखिएको थियो।
श्री ओमप्रकाश अर्याल गुल्मीलाई राष्ट्रिय सभाको रिक्त सदस्यमा मनोनित गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने।
गृहमन्त्रीले यसरी आफू नियुक्त भएको विषय सुनाएपछि सर्वत्र आलोचना समेत भएको छ। विशेष गरी सामाजिक सञ्जालमा यो निर्णयको सर्वत्र आलोचना हुँदा प्रधानमन्त्री सुशीला कार्कीको नैतिकतामाथि थप प्रश्न उठेको छ। देश अप्ठ्यारो अवस्थामा रहँदा प्रधानमन्त्री बनेर निर्वाचन सम्पन्न गराएकोमा सर्वत्र प्रशंसा कमाइरहेकी प्रधानमन्त्रीले नै आफ्नै क्याबिनेटका एक मन्त्रीलाई राष्ट्रिय सभामा नियुक्त गर्न सिफारिस गरेपछि विवादमा तानिएकी हुन्। यति मात्र नभएर प्रधानमन्त्री सुशीला कार्कीले आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई प्रकृति संरक्षण कोषको कार्यकारी प्रमुखको पदमा नियुक्त गरेपछि थप विवाद चुलिएको छ। यस विषयमा म्याग्दीबाट स्वतन्त्र निर्वाचित भएका स्वतन्त्र सांसद महावीर पुनले समेत विरोध गरेका छन्। उनले लेखेका छन्, प्रधानमन्त्रीज्यूले राष्ट्रिय प्रकृति संरक्षण कोषको कार्यकारी प्रमुखको पदमा आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई गरेको नियुक्ति 100% गलत हो। आदर्श भाइ, प्रधानमन्त्रीज्यूको इज्जत धुलोमा नमिसाइयोस् भन्नका खातिर त्यो पद नलिउँ। त्यति सानो लोभले प्रधानमन्त्रीज्यूले कमाउनु भएको ऐतिहासिक इज्जत कृपया धुलोमा नमिलाइदिउँ। यसै किसिमको नातावाद, चाकरीवाद, कृपावाद, चाप्लुसीवादले पुराना दलहरू खत्तम भए। यही पाराले काम गर्ने हो भने नयाँ दलहरू पनि कालान्तरमा मासिन्छन्। त्यो बुद्धि अब आउने सरकारले पुर्याओस् भन्दै महावीर पुनले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले गरेको निर्णयको विरोध गरेका छन्। चैत 10 गतेभित्र बालेन शाहको नेतृत्वमा सरकार। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले चैत 10 गतेभित्र बालेन शाहको नेतृत्वमा नयाँ सरकार बन्ने घोषणा गरेको छ। हिजो सम्पूर्ण राजनीतिक दलहरूले समानुपातिकको सूची बुझाएका कारण भोलि वा पर्सिसम्म निर्वाचन आयोगले निर्वाचन सम्पन्न भएको विवरण राष्ट्रपति समक्ष बुझाउनेछ। निर्वाचन विवरण राष्ट्रपति रामचन्द्र पौडेलको हातमा पुगेपछि उनले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री घोषणा गर्नेछन्। त्योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटिको बैठक बसेर संसदीय दलको नेता चुन्ने पार्टीको पुरानो विधान परिवर्तन गर्नेछ। योभन्दा अगाडि देशैभरि रहेका साधारण सदस्यहरूले संसदीय दलको नेता चुन्ने प्रावधान थियो। यो प्रावधान हटाएर अब सांसदले नै संसदीय दलको नेता चुन्ने गरी विधान परिवर्तन गरिँदैछ। नयाँ विधान अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई संसदीय दलको नेता बनाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(1) अनुसार प्रधानमन्त्री घोषणा गर्नेछन्। मन्त्री बन्दैछु भनेर भ्रम नफैलाउन राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदहरूलाई चेतावनी। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हालसालै निर्वाचित भएका सांसदहरूले आफू खुसी म फलानु मन्त्री बन्दैछु भन्दै हल्ला चलाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले कडा विज्ञप्ति निकालेको छ। एक विज्ञप्ति निकाल्दै राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, कुनै पनि सांसदहरूले आफू खुसी मन्त्री तोक्दै नहिँड्नु। भोलि त्यस्तो भएको खण्डमा पार्टीले अनुशासनको कारबाही गर्दै साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न सक्नेछ भन्दै रवि लामिछानेको हस्ताक्षरमा एक विज्ञप्ति नै सार्वजनिक गरिएको छ। पछिल्लो समय मिडिया ट्रायलकै रूपमा विभिन्न व्यक्तिहरूले यस्तो आशयसहितको अभिव्यक्ति दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी कडा विज्ञप्ति निकाल्न बाध्य भएको हो।